गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन र सुशासनलाई प्राथमिकता राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। मंगलबार भैरहवामा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उहाँले वर्तमान सरकारको पहिलो प्राथमिकता सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने र सुशासनका निम्ति सबल आधार तयार गर्ने रहेकाले सरकारको ध्यान त्यसतर्फ केन्द्रित रहेको बताउनु भएको हो। उहाँले केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ सुरक्षा योजना तयार गरी कार्यान्वयनमा जान निर्देशन समेत दिनुभयो। राजनीतिक दलहरूले लुटेका हतियार र फरार कैदीबन्दीलाई सुरक्षा चुनौतीको रूपमा औलाएको अवस्थामा विशेष अपरेसन मार्फत अधिकांश हतियार फिर्ता ल्याइसकेको उहाँले जानकारी दिनुभयो।
हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ। वर्तमान सरकार कसैको निगाहमा बनेको सरकार होइन, जेनजी मुभमेन्टको जगमा बनेको सरकार हो। हामी कुनै अपेक्षाले आएका होइनौँ र हाम्रो व्यक्तिगत इच्छाले आएका पनि होइनौँ। देशको विशिष्ट अवस्थामा शून्यतालाई पूरा गर्न परिस्थितिले विशेष जिम्मेदारी सुम्पेको हुँदा त्यसका लागि आएका हौँ। हामीलाई कुनै किसिमको व्यक्तिगत आकांक्षा र लोभ पनि छैन। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर सुहासिल गर्ने दिशामा सरकार केन्द्रित रहेको छ। त्यसैले हामी सुशासनको आधार बलियो बनाउने, भोलिको दिनमा बिगार्न नसक्ने वातावरण तयार गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेका छौँ।
सुरक्षा गोष्ठीमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले सुरक्षाकर्मी र राष्ट्रसेवक कर्मचारीको मनोबल बढाउनु पर्नेमा जोड दिनुभयो। लुम्बिनी प्रदेशबाट सुरु भएको निर्वाचन केन्द्रीय सुरक्षा गोष्ठी सबै प्रदेशमा सम्पन्न गरिने बताइएको छ।